के अरे?
त्यो त हामीले पनि हेर्नु हेर्नु सबैतिर कसरी चल्दैछ एकछिन हामी म र योगेश सर गएर हेरेको थियौँ।
है क्या? ए है, ए ल ल, म समय निकाल्छु है त।
सरले पनि एकचोटि फाइन्ड आउट गराइदिनु त्यो हिसाबले चाहिँ। तर अर्को त्यो
ल, हस्, हुन्छ हुन्छ हुन्छ, thank you.
जुन हिजो त्यसको
चार्जर त छैन होला कि म एकछिन है। ए हुन्छ, हस् हस्, thank you.
होइन, अस्ति दिनुभएको थिएन भएको थियो, एकचोटि सरले जस्तो हेरेर कन्फर्म गरिदिनु।
ल हस्, म गरौँ, ल
सबै एकचोटि बाहिर हुन्छ।
हुन्छ, धन्यवाद धन्यवाद है। ल, खुसी लाग्यो है। ल, thank you. के अरे ऊ के अरे रसिकलाई बोलाऊ, रसिकलाई बोलाऊ। हस्, thank you, thank you है। है, हस्, ल रोड भाउजूलाई भने खुसी लाग्यो। यहाँहरू भरतपुर महानगरपालिकाबाट आउनुभयो।
हजुर। हजुर। हजुर।
तपाईँहरूको चाहिँ नि भ्रमण कहाँसम्मको छ यहाँदेखि?
हामी यहाँबाटै फर्किने।
ए ए कता कतासम्म कता?
हिजो आज अब भोलि जनकपुरसम्म पुगेर विराटनगर, अब यसपछि हामी विराटनगर, त्यसपछि जनकपुर यो विवाह पञ्चमीको पूर्व सन्ध्यामा पनि त्यहाँ पनि जोडिएर, विशेष गरेर पूर्वाञ्चल आउने कुरा हुने बित्तिकै हाम्रो समिति र सम्पूर्ण साथीहरूको बिचमा हामी धरान मेयर साहबलाई एकचोटि भेट्नुपर्छ।
ए ए ए ज्यू हजुर हजुर हजुर।
उहाँले यो देशभरि दिनुभएको विकासको सन्देश र जनप्रतिनिधि कस्तो हुनुपर्छ भन्ने जुन एउटा नेपालको राजनीतिमा देखाउनु भएको जुन अवधारणा र जुन चाहिँ एउटा उहाँले गरेको यो एउटा स्केल छ, त्यो पनि त्योसँग पनि हाम्रो सम्पूर्ण भरतपुर महानगरवासी सम्पूर्ण अब देशैभरि हजुर एउटा उदाहरणीयको रूपमा हुनुहुन्छ।
उदाहरण
र यो नगरपालिकामा अथवा स्थानीय निकायमा जनप्रतिनिधि कस्तो हुनुपर्छ भन्दा हजुरको नाम सर्वश्रेष्ठ उत्कृष्ट रूपमा आउँछ।
त्यस्तो त छैन।
हामी त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छौँ। यस कारणले पनि हाम्रो सबै समितिको साथीभाइहरूले एकचोटि मेयर साहबलाई हामी
समिति भन्नाले कस्तो हो यहाँहरू?
यो शारदा सिकाइ केन्द्र भन्ने छ,
हाम्रो यो
अच्छा,
त्यो संस्था भरतपुर महानगरपालिकाको शिक्षा शाखासँग सम्बन्धित हो।
शारदा सिकाइ केन्द्र राम्रो रहेछ।
हजुर,
हजुर,
यसको चाहिँ भरतपुर 19मा चाहिँ यसको क्षेत्र कार्यालय छ।
19मा छ संस्था।
अच्छा, कतिवटा वडा नि त्यहाँ?
यसको अब 29वटा वार्डमा हाम्रो चाहिँ त्यहाँ
29वटा वडा छ।
यसको कार्यक्षेत्र चारवटा
चारवटा
कार्यक्षेत्र 4वटा
वडा।
वार्ड छ, 17, 18, 19, 20।
अच्छा, कसको अगुवाईमा आउनुभयो हो सरको?
संयोजक हामी सबै।
ए सर, म
म महेन्द्र तिमल्सेना, यो भ्रमणको संयोजक भएर चाहिँ हाम्रो विष्णु सर समेत आएर हजुरसित केही विष्णु सरले भनिसक्नुभयो, केही तिता मिठा भन्दा पनि अमूल्य वचनहरू सबैले पाएर कान पवित्र पारेर जान सकिन्छ कि भोलिका दिनहरूमा आफू पनि त्यससित केही चाहिँ संलग्न हुन सकिन्छ कि भन्ने सबैको ध्यान रहेको भएर टाइम मागेर खाना पनि नखाइकन पहिला हजुरलाई भेटौँ भनेर हामी यहाँसम्म आइपुग्यौँ।
हजुर हजुर। आहा, बडो खुसी लाग्यो। हुन्छ हुन्छ सर, यहाँहरूलाई स्वागत, हार्दिक स्वागत गर्न चाहन्छु। धरान उपमहानगरपालिकामा उपस्थित सबैजना, विशेष गरी छोरी चेली नै धेरै हुनुहुँदो रहेछ, त्यो पनि राम्रो लाग्यो भ्रमणको पक्ष। अब त्यस्तो सिक्ने नै कुराहरू त मैले के नै सिकाउन सक्छु र होइन, त्यही पनि अब म चाहिँ कस्तो खालको मान्छे हो भने अब यो काम गर्नुपर्छ जस्तो लाग्छ। अहिले पनि काम गरेर उता नाला सफा गरेर डस्टबिनहरू राखेर घर जानु भ्याइनँ, अनि चप्पलमै आइरहेको छु। अब यहाँ मान्छे भिड भयो भनेपछि त्यतिकै आइरहेको छु, उता फिल्डबाटै माइक बोक्छु होइन। चुनाव जित्नु मात्रै ठुलो कुरो होइन होइन, चुनाव जितिसकेपछि चाहिँ बल्ल सुरु हुन्छ हाम्रो काम भनेर अझै पनि माइकमा बोल्छु म होइन।
होइन।
फोहोर जताभावी नफालौँ, घर अगाडि आफै सफा गरौँ भन्ने खालको सन्देशहरू दिँदै हिँड्छु। अनि त्यही हो, अब कस्तो जस्तो लाग्यो भने मलाई चाहिँ अब स्रोत भनेको पनि जनता नै हुनुहुन्छ होइन, र हामीले डेलिभरी पनि जनताले नै दिने हो। हरेक कुराको स्रोत, त्यो आर्थिक स्रोत होस् या राजनीतिक शक्तिको स्रोत होस् या जेसुकैको स्रोत होस्, त्यो चाहिँ जनता नै हो। त्यसले गर्दाखेरि पब्लिकलाई नै उठाएर विकास गर्नुपर्छ भन्ने धारणा चाहिँ मेरो।
त्यसो भएको कारणले धरानमा चाहिँ हामी दुई खालको काम गर्छौँ। एउटा चाहिँ रेड बुकको काम होइन, जुन अरू पालिकामा पनि हुन्छ, ठेकदारले गर्ने काम। अर्को चाहिँ हामी आफैले गर्ने काम, श्रमदाताले गर्ने काम गर्छौँ र दुई धारबाट हामी काम गर्छौँ। र मलाई चाहिँ आफैले पब्लिकसँग होइन, आफै त्यहाँ ढुङ्गा माटो है, यो तपाईँको चाहिँ जोतिएर काम गर्नु, त्यसमा चाहिँ म धेरै खुसी हुन्छु। अनि शनिबारलाई हामी श्रमबार भन्छौँ। मलाई सबैभन्दा आनन्द लाग्ने बारै भनेको श्रमबार हो।
शनिबार।
शनिबारलाई चाहिँ हामी श्रमबार भन्छौँ।
शनिबारलाई श्रमबार भन्छ, जनतासँग जोड्नु।
बिहिबारलाई आज चाहिँ सफाबार हो हाम्रो, आज सरसफाइको अभियान चल्छ।
ओहो,
भोलि सुधारबार हो, लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउँछौँ। र पर्सि चाहिँ श्रमबार हो, त्यो दिन चाहिँ हाम्रो म्यासिभ काम हुन्छ, विकासका कामहरू। पानीको दुःख छ धरानमा, अब यहाँहरूको त तपाईँको ट्युबवेलबाट पनि निस्किँदो रहेछ जस्तो लाग्यो होइन।
निक्लिन्छ।
अनि पानीको दुःख छ, त्यो पानीको दुःख अब छ भन्दै रुँदै बसिराख्दा पनि भएन भनेर चाहिँ खोलाखोलीको पानीहरू जोड्नेदेखि लिएर कामहरू थुप्रै त्यस्ता कामहरू गर्छौँ। विशेष गरी चाहिँ खानेपानीसँग सम्बन्धितै कामहरू अहिले हामीले श्रमदानबाट गरिरहेछौँ। वृक्ष रोप्नेदेखि लिएर त्यो सबै त्यहीसँग रिलेटेड छ। र यसरी काम गरिराखेको चाहिँ यहाँहरूले देख्नु भएको होला मिडियामा।
एकदमै
मिडियाबाटै देखिया धेरै कुरा, मिडियाबाटै देखिया।
यो हो। र फरक कुरा के छ भने मलाई भेट्नलाई एपोइन्टमेन्ट चाहिँदैन होइन, जसले भेट्दा पनि हुन्छ है। म जहाँ पनि भेटिन्छु, म हिँड्दा पनि बडीगार्ड मलाई चाहिँदैन, म एक्लै पनि हिँडिरहेको हुन्छु होइन।
त्यसै त एक्जाम्पल हुनुहुन्छ नि।
अनि त्यसो नगरी चाहिँ के रहेछ भने पब्लिकसँग बिचमा हामीलाई छेक्ने मान्छे हुँदो रहेछ कि होइन। यहाँ मैले पनि लेयर लेयर राखिदिएँ भने त्यो लेयर पार गरेर आउनै सक्दैन सर्वसाधारण यहाँ मकहाँ।
समस्या
त्यसले गर्दा गरिबभन्दा गरिब, दुखीभन्दा दुखी मान्छेले पनि मलाई भेट्नुपर्छ भन्ने मेरो मान्यता हो। र मलाई खासै अफिस पनि चाहिँदैन, म बाहिरतिर पनि होइन सेवा गरी नै हाल्छु, त्यो छ। र ती कुराहरूले चाहिँ यहाँहरूको मन छोएर सायद फल्नालाई भेटौँ न त पूर्व जाँदा भन्ने चाहिँ भएको होला।
एकदम हो सर, एकदमै हो।
त्यति छ खासमा, अरू त खास मैले त्यस्तो केही भन्न पर्दैन।
हो,
यहाँहरू पनि पक्कै हजुर फोटो खिचौँ, फोटो
एक दुईवटा फोटो हानौँ।
मलाई अलिक
खिचौँ।
हाम्रो भ्रमणको व्यवस्थापक
सबैजनालाई सर्वप्रथममा मेरो नमस्कार। मेरो नाम विष्णुमाया वाग्ले, म शारदा सामुदायिक सिकाइ केन्द्रको सामुदायिक परिचालिका र हाम्रो यहाँ आउनुभएको चाहिँ हाम्रो चाहिँ त्यो कार्यालयमा महिला दिदीबहिनीहरूको मात्र समूह गठन हुन्छ, जुन चाहिँ हामीलाई यो भरतपुर महानगरपालिका शैक्षिक प्रशासन महाशाखाले हेर्नुभएको छ। र म एउटा कुरा चासो लागेको मलाई यो हाम्रो यो धरान उपमहानगरपालिकामा हाम्रो जस्तो शारदा सामुदायिक सिकाइ केन्द्र छ भने यहाँ सिकाइ केन्द्रको कुनै कोटा छ कि छैन र त्यो काम भएको छ कि छैन, हाम्रो शैक्षिक प्रशासन महाशाखाले त्यो काम गरेको छ कि छैन, त्यो विषयमा चाहिँ अलिकति मलाई चासो लागेको। हस् त, धन्यवाद।
हुन्छ, धन्यवाद म्यामलाई। अहिलेसम्म हामीले त्यो के अरे उ गरेका छैनौँ, अभ्यास गरेका छैनौँ। राम्रो अभ्यासहरू हामी अनुसरण गर्छौँ होइन, र हाम्रो पनि राम्रो अभ्यासहरू अरूले पनि गरून् भन्ने हो। किनभने नलेज भनेको चाहिँ जहिले पनि जति बाँड्यो उति बढ्छ भनेर होइन सबैले हामीले बुझेकै छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब नलेज सेयरिङको कुरा, रिसोर्स सेयरिङको कुरामा हामी के अरे सचेत रहनुपर्छ। र हाम्रो भरतपुर महानगरपालिकाको हाम्रो चाहिँ मेयर साहबलाई पनि माया सम्झना है, उहाँलाई सम्झेको छु।
धन्यवाद।
एकचोटि हामी सिंहदरबारमा भेटेका थियौँ।
दिनदेखि माया गर्नु।
उहाँ तपाईँको चाहिँ नि ठुलै नेताको तपाईँको चाहिँ नि छोरी पनि हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई काम गर्न अलिक सजिलो पनि होला।
सजिलो छ, गर्नुभएको पनि छ, विकासमा उहाँ धेरै जोडिनु भएको छ।
हामीलाई चाहिँ बजेटमा हामीलाई चाहिँ धेरै समस्या पर्छ कि, अब त्यही हो।
सङ्घीय बजेटहरू।
सङ्घीय बजेटहरूको कुरामा अब त्यही हो। अब प्रधानमन्त्रीकै छोरी भएर काम गर्नु र चाहिँ नि अब हामी जस्तो एउटा मफसल, त्यो पनि पार्टी बिनाको यस्तो छ त है, लाई अलिकति केही चाहिँ छ, तर केही छैन।
र।
के अरे हामी काम गरिराखेकै छौँ र थुप्रै कुराहरू चाहिँ नि भरतपुर महानगरपालिकाको बारेमा हामीले सुनिराखेका छौँ। त्यहाँ विविध कार्यक्रमहरू पनि भइराखेको भन्ने पनि हामीले बेला बेला सुनिरहन्छौँ र त्यस्तै एउटा शैक्षिक कार्यक्रम यहाँको रहेछ। शुभकामना दिन चाहन्छु। त्यो खालको काम हामीले पनि यता होइन हामी पक्कै पनि गर्नेछौँ। र शारदा सिकाइ केन्द्र भरतपुर 19बाट पाल्नुहुने सबैजना हाम्रो सरहरू, म्यामहरू होइन, दाजुभाइ दिदीबहिनी सबैजना, हाम्रो महेन्द्र तिमसिना सर, यहाँलाई धन्यवाद तपाईँको संयोजकत्व।
र विष्णु सरको पनि तपाईँ पछाडिको सहसंयोजक हुनुहुँदो रहेछ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, सम्झेर आउनुभयो है, अत्यन्तै खुसी लाग्यो। र एउटा सामूहिक तस्बिर खिचौँ है, अनि यहाँहरूलाई मैले बिदा दिनुपर्छ, अब खाना खानु भएको रहेन है। यहाँको क्यामेरा चाहिँ कुन चाहिँ हो? त्यो पल्लो, त्यो पल्लो।
पछाडि जान्छु ल।
कतिजनाको समूह छ यहाँ प्राप्त होस् होइन, यहाँहरूको अवलोकन रहेछ। कतिवटा पालिका घुम्दै हुनुहुन्छ नि यो उसमा?
हामी स्पेसल पालिका भन्दा नि यहीँ हो सर, धरान घुम्ने क्रममा हजुरलाई भेट्न
ए
यता गफ नगर्नु।
ए हाम्रो मठ मन्दिरतिर जानुभयो होला होइन, त्यतातिर त्यतातिर जानु होला।
गइयो, बिहान टिका सबै गरेर आयो।
हामी गएर आइयो भन्ने कुरो यसैले सारा चाहिँ प्रमाणित गराउँछ हजुर।
ल ल बस
ल ल, समय उपलब्ध गराइदिनु भएको यहाँहरूलाई आभारी।
जानु तपाईँ के मान्छेहरू पारामा नै। ल
यता हेर्नुहोस् ल, एकचोटि एकचोटि एकचोटि।
ल रेडी स्माइल।
हामी हिँडेर जाऊँ कि
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङसँग भेटघाट भयो होइन, कस्तो भयो त भेटघाट?
हामी भरतपुर हाम्रो यो पूर्वाञ्चल 3 दिने भ्रमणको दोस्रो दिन आज हामी धरान उपमहानगरपालिका को पनि एउटा यहाँको व्यवस्थापन, मेयर साहबको कामको विषयमा केही कुराहरू उहाँबाट हामीले प्राप्त गऱ्यौँ। विकास प्रेमी, अत्यन्त सरल, एकदमै तपाईँको चाहिँ के भने एउटा युवा अभियन्ता हाम्रो मेयर साहबले हामीलाई भरतपुर महानगरपालिकाबाट जुन भ्रमण टोली हामी यहाँ आइपुगेका थियौँ, उहाँले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिएर जुन समयले हामीलाई उत्साह र सम्मान दुईटै प्राप्त भएको छ र त्यो समय दिनुभएकोमा उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हर्क साम्पाङज्यू, मेयर साहबप्रति पुनः आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
हस्, धन्यवाद हजुर।